यो विकृतिको औषधि एउटा संस्कृति चाहिन्छ। त्यो संस्कृति नै हो क्या श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला भोट माग्न आयो, भोटको कुरा मात्रै गर्यो भन्ने होला, तर यो यति जराबाट निस्केको कुरा छ कि त्यो संस्कृतिले मात्रै यो खालको मनोविज्ञानलाई उ गरेर काम गर्नुपर्छ भन्ने तर्फ लान्छ। काम गर्ने मान्छेले ठग्दैन। कुनै ठगी हिँड्ने मान्छेलाई पनि म कहाँ ल्याउनु, म एक महिना श्रमदान गराउँछु, 31औं दिनदेखि उसले पनि जय माटो जय देश भन्नु थाल्छ। त्यसको ग्यारेन्टी म लिन्छु। उसलाई यस्तो यस्तो कथा सुनाउँछु, यस्तो यस्तो उदाहरण दिन्छु, धुरु धुरु रुवाउँछु। रुवाएको छु मैले है धेरैवटा ठाउँमा होइन, मैले बोल्दै गर्दा मान्छे रुएको पनि छ। त्यो ठगलाई, यस्तो बदमासलाई लिएर आउनुहोस् हर्क साम्पाङमा होइन, एक महिनासम्म उसलाई म श्रमदान गराउँछु यो देशको, र 31औं दिनमा ऊ देशभक्त भएर जन्म लिन्छ उसले। त्यति गराउन सक्छु म है, त्यति चाहिँ गराउन सक्छु, किनभने अनुभव छ। 4 वर्षदेखि होइन जनतालाई न मैले एक रुपियाँ पैसा दिएको छु, देशसँग यसरी जोडिदिएको छु, भावनासँग यसरी तपाईँको चाहिँ मोटिभेट गरिदिएको छु कि 4 वर्ष भइसक्यो ढुङ्गा बोकिराख्नु भएको छ, अहिले पनि गयो भने बोकिराख्नु भएको छ है। कुरा बुझ्नु भयो नि? त्यो हामी गर्न सक्छौँ र त्यो संस्कृति नै श्रम संस्कृति रहेको कुरा म जानकारी गराउँछु। बोर लागेको छैन भने अलिक बोल्नु पर्यो, छैन है? ल, अब यो हर्कवाद भनेको के हो? कतिले सोध्न चाहन्छ, मैले धेरैचोटि भनेको छ, यसको बारेमा आज खुलासा गर्छु। अरू सभामा त मैले खास अब चौरीमा हुन्छौँ होइन, अलिकति अर्कै शैलीमा हाम्रो भइराखेको हुन्छ, त्यसमा यो बुझाउन मैले पाइराखेको थिइनँ, आज मौका पनि पाएँ भने कुनै पनि राजनीतिक दल खोल्नका लागि एउटा सिद्धान्त चाहिन्छ। राजनीतिक दलको परिभाषा हुन्छ कुनै एउटा विशेष अथवा एक खालको एउटा सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरूको सङ्गठनलाई, व्यवस्थित सङ्गठनलाई पार्टी भन्छ भन्ने परिभाषा चाहिँ पार्टीको परिभाषा। कतिलाई त्यो पनि थाहा छैन, 25 वर्षदेखि झन्डा बोकेर हिँड्नु भएको छ। अहिलेसम्म यो देशमा कस्ता पार्टीहरू खुले र ती पार्टीहरूको सिद्धान्त के थियो भन्दाखेरि अहिलेसम्म यो देशमा पार्टीहरू होइन विदेशी सिद्धान्तलाई बोकेर खुले। मार्क्सले आजभन्दा होइन 200 वर्ष पहिला के भन्नुभयो, जर्मनीको भूभाग, जर्मनीको परिस्थितिलाई टेकेर माओले के गर्नुभयो, लेनिनको क्रान्ति कस्तो थियो, स्टालिनले के गर्नुभयो, चेगोभाराले के गरे भन्ने खालको कुराहरू हामीले पढेर त्यो प्रयोग यहाँ गर्न खोजेको। मिस्टेक त्यो थियो होइन। हाम्रो संस्कृतिलाई अध्ययन नगरी, हाम्रो भूगोललाई अध्ययन नगरी, तपाईँहरूको मनोविज्ञानलाई नबुझिकन हामीले त्यो लाग्न खोजेको। त्यसले गर्दाखेरि हाम्रा दलहरूले तपाईँको चाहिँ सही सिद्धान्त अनुसारको काम पनि गर्न सक्नु भएन भन्छ। यो हर्कवाद भनेको चाहिँ के हो भन्दाखेरि हर्क भन्ने मेरो नाम हो भनेर तपाईँले बुझ्नुहुन्छ, ठिक छ, त्यो बुझ्दा हुन्छ, तर त्यहाँ त्यसको विश्लेषण, त्यहाँको व्याख्यामा मेरो कहीँ कतै जिकर हुँदैन। हामी हर्कवादमा के भन्छौँ भन्दाखेरि हामी तिनवटा कुरालाई आधार मान्छौँ हाम्रो जीवनमा, प्रकृति, संस्कृति र प्रविधि। राम्रो सुन्नु है, प्रकृति, संस्कृति र प्रविधि। अब यो के हो फेरि सामान्य तरिकाले म बुझाउँछु। प्रकृति भनेको तपाईँको शरीर, तपाईँको शरीर नै हो प्रकृति है। यो वन जङ्गल नदी नाला हिमाल भनिराख्नु परेन, तपाईँको शरीर नै तपाईँको प्रकृति हो भनेर बुझ्नु। तपाईँको सोचाइ नै हो संस्कृति। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा हो संस्कृति। तपाईँको मनोविज्ञान नै हो संस्कृति है। शरीर प्रकृति भएको कारणले गर्दाखेरि प्रकृतिलाई प्रकृति नै चाहिन्छ है। हामीलाई भात खानु परेको, पानी पिउनु परेको, किनभने हामी शरीरमा बाँचिरहेको मान्छे छौँ। अब प्रकृतिको तपाईँको अन्तर सम्बन्ध हुन्छ, त्यसले गर्दाखेरि हामी भात खानु परेको, घाम ताप्नु परेको, पानी खानु परेको यावत कुराहरू प्रकृति। संस्कृति चाहिँ तपाईँको सोच विचार। हामी विभिन्न संस्कृतिमा हुर्केका छौँ यहाँ, त्यसले गर्दा हाम्रो सोच विचार पनि फरक फरक खालको छ। अमेरिकामा जन्मिएको एउटा खैरेलाई जबरजस्ती नेपाली बनाउन सकिँदैन।
पोखराको मान्छेलाई धरानको मान्छे जस्तो बनाउन सकिँदैन। गुरुङ संस्कृतिमा जन्मिएको एउटा मान्छेलाई राई किराँती संस्कृतिको मान्छे बनाउन सकिँदैन है। त्यो संस्कृति भनेको हाम्रो पिता पुर्खाले लाखौँ हजारौँ वर्षदेखि, हजारौँ लाखौँ वर्षदेखि होइन सोच्दै आएको एउटा सोचाइको प्याटर्न हो त्यो। कसरी हामी सोच्छौँ है, के कुरालाई हामी बुझ्छौँ, के कुरालाई बुझ्दैनौँ, के कुरालाई हामी के गर्छौँ भन्ने कुराको जुन एउटा सोचाइ हुन्छ, त्यो सोचाइको प्याटर्न सामाजिक तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ मनोविज्ञानलाई चाहिँ हामी संस्कृति भन्छौँ। यो तपाईँले मलाई यसो लगाइदिनु भएको, यो लगाउँदा के हुन्छ भन्ने एउटा संस्कृति हो। र संस्कृति अनुसारको हाम्रो सोचाइ हुन्छ, सोचाइ अनुसारको हाम्रो बोली हुन्छ, हाम्रो व्यवहार हुन्छ। प्रविधि भनेको चाहिँ के हो भन्दाखेरि हामीले बुझ्छौँ यो मोबाइल हो प्रविधि, चाइनाले बनायो, अमेरिकाको सफ्टवेयर हो, उता विदेशबाट जर्मनीबाट आउँछ, युकेबाट आउँछ, त्यो चाहिँ प्रविधि हो भन्छौँ। तर त्यो होइन। प्रविधि भनेको चाहिँ हाम्रो जीवन सहज बनाउनका लागि हामीले अपनाउने जीवनशैली या विधि, त्यसलाई चाहिँ प्रविधि भनिन्छ। आजभन्दा हजारौँ वर्ष पहिला हाम्रो पुर्खाहरूले होइन नदी तर्नका लागि सुकेको खुट्टाको सहारा लिनुहुन्थ्यो। अझै पनि बाँसमाथि तपाईँको तैरेर तपाईँको चाहिँ हामीले नदीतिर देख्न सक्छौँ, त्रिशुलीमा पनि देख्न सक्छौँ। हुन त अहिले बाँसको व्यापार गर्नलाई त्यसरी आउनुहुन्छ, बाँस राखेर बाँसमाथि तैरियो आएको हालत देख्छ। त्यसलाई देखेर मान्छेले डुङ्गा बनाउनु भयो, डुङ्गालाई देखेर पानी जहाज बनाउनु भयो। प्रविधि त्यतिखेरै पनि थियो। प्रविधि चाहिँ अमेरिकाबाट आउने अहिलेको अत्याधुनिक तपाईँको सामानलाई प्रविधि भन्न मिल्दैन। आफ्नो जीवनलाई सहज बनाउनका लागि मैले अघि भर्खर भने, हाम्रा पिता पुर्खाले आजभन्दा 2500 वर्ष पहिला भाङ्रालाई कुटेर होइन आफ्नो शरीर ढाक्नुभयो है। भाङ्रालाई कुटेर त्यो तानमा यसरी तानेर चाहिँ एउटा तपाईँको खाँडीको लुगा बनाउनु भयो। त्यो खाँडीको लुगा बनाउने विधि नै थियो प्रविधि। र यसरी प्रकृति, संस्कृति र प्रविधि मिलेर हाम्रो जीवन बनेको हुन्छ। प्रकृति, संस्कृति र प्रविधिको मिश्रणले मात्रै हाम्रो जीवन सम्भव छ। यो तिनवटा मध्ये एउटा कुरा निकालिदियो भने हाम्रो जीवन चल्दैन है। जस्तै तीन चुला भन्छौँ नि, तीन चुलामा एउटा चुला भत्केर गयो अथवा एउटा अल्गो भयो, दुईटा अल्गो भयो भने त्यहाँ माथि चाहिँ तपाईँको लेभल हुँदैन भने जस्तो प्रकृति, संस्कृति र प्रविधिलाई सन्तुलित हिसाबबाट हामीले विकास गर्नुपर्छ भन्ने सिद्धान्त हामीले बोकेका छौँ। अब यो त तपाईँको कुनै राजनीतिक सिद्धान्तै भएन। राजनीति भनेको त बन्दुक बोकेर हिँड्ने, खाँदै गरेको रोटी खोसाएर खाने, अरूले बस्दै गरेको कुर्सी लात्ताले हानेर त्यहाँ बस्ने, त्यो पो राजनीति हो भनेर हामीलाई गलत कुराहरू पढाइयो है। अनि हामीले चिनमा हेरेको क्रान्ति देख्यौँ, अब त्यसो गर्नुपर्छ भन्ने लाग्यो है। ए त्यसको ठुलो घर चलाइदिए, त्यहाँ भत्काइदिए, मेरो झुपडी छ भने मेरै जस्तो हुनुपर्छ भन्नेतिर लाग्यो। त्यो होइन। हाम्रो जीवन भनेको बोर लाग्यो। हाम्रो जीवन भनेको, मैले फेरि यसलाई सहज गरेँ, हाम्रो जीवन भनेको प्रकृति, प्रविधि र संस्कृति र प्रविधिको सन्तुलन हो है। यो सन्तुलनबाट कुनै एउटा तत्त्व मात्रै कमी भयो अथवा बढी भयो भने हाम्रो जीवन सहज तरिकाले चल्दैन, चलेको मान्नु हुँदैन। यसलाई भन्छ तर्कवाद। अब अघि मैले भने यस्तो क्रान्ति गर्नु बन्दुक बोक्नु पो हो त क्रान्ति त, राजनीति त भनेर कतिले भन्नुहुन्छ, त्यो हामीले चाहिँ बुझ्दैन, श्रम संस्कृतिवादीले बुझ्दैन। र त्यो प्रकृति, संस्कृति र प्रविधि नै हाम्रो जीवन हो भनिरहेका छौँ भने हाम्रो राजनीतिक दर्शन पनि हाम्रो जीवन जस्तो हुनु पर्यो। अहिले चाहिँ के छ, हाम्रो राजनीतिक दर्शन देब्रेतिर लागिरहेको छ, हाम्रो जीवन दाहिनेतिर लागिरहेको छ। शिक्षा पनि उता गइराखेको छ, हाम्रो जीवन यता गइराखेको छ, कहीँ भेट हुँदैन है। हामीले गरेको तपाईँको चाहिँ राजनीतिले हाम्रो संस्कार संस्कृति भत्किराखेको छ आज होइन। हाम्रा तपाईँको चाहिँ पिता पुर्खाले मानेका मान्यताहरू आज चाहिँ भत्किराखेको छ। अनि संस्कृतिलाई ओमिट गर्ने, संस्कृतिलाई प्रतिबन्ध लगाउने पनि कुनै राजनीतिक सिद्धान्त हुन्छ है। ठुल्ठुलो घरहरू बनाऊ, पैसै पैसा, तपाईँको चाहिँ सुनको पलङमा सुत्नु, तर तपाईँले गुरुङ भाषा चाहिँ नबोल्नु है भनेर भन्यो भने त्यो विकास मान्ने मैले, तपाईँले मान्ने होइन नि त होइन। त्यसले गर्दाखेरि हामी भौतिक विकासलाई मात्रै विकास मान्दैनौँ, सांस्कृतिक विकास पनि हुनुपर्छ है, प्राकृतिक विकास पनि हुनुपर्छ। ठुल्ठुलो बाटो बनाउने, सबै प्राकृतिक सम्पदा चाहिँ तहस नहस गर्ने, वन जङ्गल उडाएर विकास हुँदैन। हर्कबहादुरले त्यसलाई विकास मान्दैन। प्रकृतिको हामी संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ, संस्कृतिको संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ र प्रविधिको विकास गरेर जान्छौँ। हाम्रो प्रविधि थियो पहिला, पछि गएर हामीले सबै कुरो अरूकै भन्नु थाल्यौँ होइन। आजभन्दा तपाईँको 15 वर्ष पहिला बिना छिनो बिना फलाम जाँतो, दुईटा जाँतो यसरी पिनेर मकै पिन्नुपर्छ भन्ने पुर्खाको सन्तान होइन हामी। अनि आजभन्दा 1500 वर्ष पहिला तपाईँको हाम्रो पुर्खाले चाहिँ जाँतो बनाउन सक्ने, अहिले हामीलाई के बनाउन आउँछ? केही त बनाउन आउँदैन। किनभने हामीले के बुझ्यौँ भने अरूले गरेको चाहिँ प्रविधि, अरूले गरेको चाहिँ आधुनिकता, अरूको चाहिँ राम्रो, अरूको अनुहार कति राम्रो, मेरो हेर न कस्तो नराम्रो। आफूलाई नराम्रो देख्न थाल्यो नेपालीले। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, नेपाल नराम्रो, नेपाली सँगै नेपाल चाहिँ यस्तै हो, नेपाल हो नि त, नेपालमा त केही हुँदैन भन्नेतिर लगाइदियो अनि हामीले पनि हो रहेछ भन्छौँ है। त्यसले गर्दाखेरि ती सम्पूर्ण तपाईँको चाहिँ नि होइन उपनिवेशवादी सोच विचार, पराधीनवादी सोच विचारको विरुद्धमा होइन स्वाधीनताको पक्षमा उभिने है र त्यो कुरालाई प्राप्त गर्नका लागि श्रम र श्रमदानलाई चाहिँ तपाईँको चाहिँ अनिवार्य बनाउनुपर्छ भन्ने एउटा हाम्रो तपाईँको चाहिँ सिद्धान्त लागू भएको है। श्रम तपाईँले दक्षिण कोरियामा गएर गर्दा पनि हुन्छ, श्रम तपाईँले मलेसियामा कतारमा गर्दा पनि हुन्छ, तर हाम्रो हर्कबहादुरले के भन्छ भने श्रम चाहिँ हाम्रै देशमा गरौँ भन्ने मान्यता राख्छ है। तर त्यो श्रम गर्ने मान्छेलाई हाम्रो समाजमा चाहिँ अपमान गरेर तपाईँको चाहिँ घृणित बनाइएको छ। मैले अघि भने नि, जनताको सेवामा ढुङ्गा बोक्दाखेरि मलाई के के भने भने 50-60 वटा त मेरो त तपाईँको अपमान गरेर लाग्ने गुनासो। र यी कुराहरू चाहिँ हाम्रो सिद्धान्त बनाएको छ र त्यसलाई प्राप्त गर्नलाई हामी श्रम गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो बोलेँ होला, तथापि म दुई चारवटा कुराहरू अझै राख्न चाहन्छु। राख्ने अनुमति छ? ल, त्यसो भने हामीले एउटा सानो हाम्रो घोषणापत्रको अणु लिएर आएको छौँ। यो यसको पुस्तिका, सानो पुस्तिका छ, तर पुस्तिका चाहिँ छैन, मैले ल्याइनँ। यो एउटा अणु छ। हामी यो देशलाई कस्तो बनाउँछौँ त भन्ने प्रारूप यहाँ छ। म हाम्रो उम्मेदवारज्यूहरूलाई भन्न चाहन्छु, यो भनेको हाम्रो राष्ट्रिय तपाईँको चाहिँ यो देशको प्रारूप मात्रै हो, तर यहाँको स्थानीय समस्या यहाँ तल तपाईँहरूले लेख्नुपर्छ। स्थानीय समस्या भनेको चाहिँ यहाँ समावेश भएको छैन। धरानको समस्या अर्कै हुन्छ, पोखराको समस्या अर्कै हुन्छ, काठमाडौँको समस्या अर्कै हुन्छ, क्षेत्रगत समस्या अर्कै हुन्छ। त्यो समस्यालाई तपाईँहरूले लेख्नु। यो म तपाईँलाई भरे यसो दिन्छु पनि। यसमा हामीले छोटो छोटोमा राख्छु होइन, समय लामो लामो जान सक्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ है, जनताको शासनमा विश्वास गर्छौँ। हामी सङ्घीयतामा विश्वास गर्छौँ, एकात्मक शासनमा विश्वास गर्दैनौँ। सबै कुरा काठमाडौँमा मात्रै हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ है। शक्तिको बाँडफाँड हुनुपर्छ र शक्तिको तपाईँको चाहिँ समान अभ्यास हुनुपर्छ भन्ने कुरामा हाम्रो विश्वास रहन्छ। हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणालीमा हामी जोड दिन्छौँ है। हाम्रो अवधारणा यो छ, प्रत्यक्ष रूपमा चुनिनुपर्छ यो देशको राष्ट्रपति चुनिनुपर्छ, प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति चुनिनुपर्छ भन्ने हो। र त्यसरी जनताले प्रत्यक्ष रूपमा चुनेको मान्छेले 5 वर्षसम्म ढुक्कै सरकार चलाउन पाउनुपर्छ है। उसले आफ्नो पाएको मन्त्रीमण्डल गठन गर्छ र उसले चाहिँ तपाईँको 5 वर्षसम्म चलाउनुपर्छ। असमान सन्धि सम्झौता नगर्ने शर्तहरू, देश नबेच्ने शर्तहरू होइन, विभिन्न खालको नरसंहार र चाहिँ तपाईँको होइन विभिन्न खालको चाहिँ नहुने घटनाहरू नघटाउने शर्तमा चाहिँ उसलाई चाहिँ 5 वर्ष चलाउनु दिनुपर्छ भन्ने हाम्रो अवधारणा छ। हामी समानुपातिक, समावेशी, धर्मनिरपेक्ष राज्यको कल्पना गरेर अगाडि बढेका छौँ र त्यसको पक्षमा हामी बहस गर्छौँ। मैले अघि भने हामी प्रकृति, संस्कृति र प्रविधिलाई हाम्रो जीवनको आधार मान्छौँ र ती तिनटै कुराको विकासले मात्रै यो देशको विकास हुन सक्छ। त्यसमा प्रकृतिको मात्रै विकास भयो, संस्कृतिको मात्रै विकास भयो, प्रविधिको मात्रै विकास भयो, दुईटा चाहिँ पछाडि छोडियो भने त्यसले सन्तुलन ल्याउँदैन, त्यसले अन्ततोगत्वा हाम्रो नाश हुन्छ।
त्यसले गर्दाखेरि सांस्कृतिक उन्नयनदेखि लिएर प्राकृतिक संरक्षणसम्मको कुरा हामी गर्नेछौँ। श्रम संस्कृतिको महाअभियानलाई हामी सर्वोपरि अभियान ठान्छौँ। हामी जहाँ जान्छौँ त्यहाँ श्रमदान सुरु हुन्छ र यहाँ पनि श्रमदाताहरूलाई म भन्न चाहन्छु, यहाँ पनि सुरु गर्नुहोस्। जे गर्दा पनि हुन्छ, देशका लागि काम गर्छु भन्ने हो होइन। तपाईँले सरसफाइ गर्दा पनि भयो, ढुङ्गा बोकेर कुनै होइन तपाईँको चाहिँ स्मारक बनाउँदा पनि भयो, कुनै चौतारा बनाउँदा, जे गर्न चाहनुहुन्छ देशको लागि म गर्छु भनेर आउने एउटा अभियान हो यो। हामी श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधार मान्छौँ। यो श्रम संस्कृतिबाट नै सबै कुरा परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। किनभने काम नगरी देश बन्दैन होइन। गफले त उही हो, यहाँ गफ धेरै गऱ्यो भने अहिले बाजिन्छ, र धेरै बोल्ने त्यहाँ भन्नुहुन्छ त्यहाँ होइन, बोल्छु त के गर्छु भन्छु म पनि, अनि त्यहाँदेखि भरे हातपात मात्रै हुन्छ। गफले देश बन्दैन, ठिक्क बोल्ने, धेरै काम गर्ने। हामी व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा विश्वास गर्छौँ। हामी व्यक्तिलाई सुरुमा बदल्छौँ। मैले अघि भने कोही बदमास छ भने धरान पठाइदिनु, म 30 दिनसम्म श्रमदान गराउँछु, 31औँ दिनदेखि ऊ इमान्दार भएर म तपाईँको घर पठाइदिन्छु। श्रम संस्कृति सुधार केन्द्र पनि हो है। त्यतिकै घुमेर हिँड्ने युवाहरूलाई पनि मैले त्यति श्रमदाता बनाएको छु क्या होइन। त्यतिकै लफङ्गा भएर हिँड्नेहरूलाई अहिले एकदम इमान्दार मान्छे बनाएको। हामी व्यक्तिलाई परिवर्तन गर्न चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ होइन, समाजलाई रूपान्तरण गर्न चाहन्छौँ र देशलाई रूपान्तरण गर्न चाहन्छौँ भन्ने कुरामा चाहिँ छौँ। त्यसै गरी हामी चाहिँ सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण गर्न चाहन्छौँ। हामी सामाजिक रूपान्तरण गर्न चाहन्छौँ है। हाम्रो समाज फुटेको छ, तपाईँलाई लाग्छ कि लाग्दैन? हामी मलामीमा मात्रै भेट्छौँ, मलामीमा पनि आफ्ना आफन्त मात्रै भेट्छौँ है। त्यसलाई चाहिँ श्रमदानमा हामीले सबैलाई भेट्ने बनाएका छौँ। धरानतिर चाहिँ, पूर्वतिर, यतातिर गर्नु। सार्वजनिक हितको एउटा काम गर्यो भने सबै जाति, सबै वर्ग, सबै धर्मको मान्छेहरू काम गर्छ क्या त्यहाँ। सामाजिक एकता मजबुत बनाउने भने श्रमदान गर्नुपर्छ। श्रमदान भन्छु, श्रमदानको तिनवटा फाइदा छ। एउटा फाइदा शरीर स्वास्थ्य हुन्छ। तपाईँको शरीर भनेको प्रकृतिले तपाईँलाई मोटरसाइकलमा हिँड, गाडी चढेर हिँड भनेर जन्म दिएको होइन। प्रकृतिले त खुट्टाले हिँड्लास्, खाली खुट्टा हिँड्लास् भनेर जन्म दिएको। तर पछि हामीले, मैले भने त प्रविधिको विकास गर्यो। प्रविधि भनेको आफ्नो जीवनलाई सहज बनाउने विधि हो। गाडी बनायौँ, कपडा बनायौँ, जुत्ता बनायौँ होइन। अहिले हामी सुविधा भोगी भयौँ, पसिना हाम्रो बगेको छैन। तपाईँहरूले नढाँटी भन्नुहोला, तपाईँको पसिना नबगेको कति तपाईँको पसिना बगेको छैन भने तपाईँ कि त सुगरको नजिक हुनुहुन्छ, कि त कोलेस्ट्रोलको नजिक हुनुहुन्छ होइन, कि त तपाईँको छैन कुनै न कुनै रोगको, ब्लड प्रेसरको नजिक हुनुहुन्छ। स्वास्थ्य मान्छे होइन। उकालो हिँड्दाखेरि सास हुन्छ हाम्रो होइन, हो कि पैसा कमाइएको छ विभिन्न ठाउँमा गएर, विभिन्न गरेर, अनि तिन तले घर बनाइएको छ, माथिल्लो तला निस्किँदा पनि लिफ्ट पो लगाउँ कि भन्ने। शरीर दह्रो भएन भने हाम्रो मन दह्रो हुँदैन। कुरा बुझ्नुभयो नि? शरीर दह्रो भएन भने तपाईँको मन दह्रो हुँदैन, तपाईँको जीवन दह्रो होइन। अनि सानो एउटा के आयो भने अस्ति कोरोना लाग्दै कति मान्छे मऱ्यो होइन, सास फेर्नु भएर काम नगरेपछि शरीर त तपाईँको शरीर लुलो हुन्छ। त्यसले गर्दा श्रमदानले शरीर बनाउँछ तपाईँको, श्रमदानले विकास गर्छ, तपाईँको देश बनाउँछ। हामीले श्रमदान गरेर धरानमा कत्रो कत्रो काम गरेको छ, त्यहाँ कहिले कहिले आउँदा हुन्छ, अरबौँको विकास गरेको छ श्रमदानबाट। अर्को कुरा श्रमदानले समाज बनाउँछ। हामी समाज के अरे श्रमदान गऱ्यौँ भने नि मलामीमा मात्रै भेट्ने समाज प्रत्येक हप्ता श्रमदानमा हामी भेट्न सक्छौँ। हामी बिचमा घुलमिल हुन्छ, चिनजान हुन्छ, उहाँलाई उहाँको नाम थाहा हुन्छ, उहाँलाई मेरो नाम थाहा हुन्छ, सन्चो बिसन्चो के छ। एउटा 3 करोड नेपालीको तपाईँको चाहिँ समाज त एउटा सानो परिवार जस्तो भएर त्यसमा हाम्रो एकता भनेको मुठी कसिएको होइन, मुठीमा कसिएको औँला जस्तो। त्यो सामाजिक रूपान्तरण गर्न चाहन्छ श्रम संस्कृतिले। आर्थिक विकास है, हामीले श्रम गरिसकेपछि आर्थिक विकास नहुने कुरै भयो। श्रम र श्रमदान दुईटा फरक कुरा हो है। श्रम चाहिँ हाम्रो आफ्नो पेटको लागि, आफ्नो फाइदाको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ। श्रमदान देशको लागि, श्रम चाहिँ पेटको लागि। त्यसले गर्दाखेरि यो कुराहरू हामी गर्न चाहन्छौँ। राजनीतिक रूपान्तरण है, अहिले पनि हामीले थुप्रै कुराहरू यहाँ नयाँ कुराहरू सुनिरहेका छौँ। प्रकृति, संस्कृति, प्रविधि, हर्कबहादुरको कुरा, श्रम संस्कृतिको कुरा, यसले चाहिँ के गरिरहेको छ भने राजनीति र नेताको परिभाषा परिवर्तन गर्दैछ, होइन? हो कि भन्नु? पछि गएर पसिना नबगाउने मान्छेले नेतै सम्झिँदैन। एक दिन हेर्नुहोस् है त, भोट पाउनको लागि जनताले भन्छ तपाईँले कति श्रमदान गर्नुभयो, तपाईँले कति भोट हाल्नुभयो, मैले कहिलेदेखि श्रमदान गर्नु, मलाई भिडियो देखाउनुहोस् भनेर पोस्ट देखाउँदा देखाउँदा आइरहेको हुन्छ। त्यस्तो दिन आउँदैछ, त्यस्तो दिन आउँदैछ। अर्को कुरा, हामीले थुप्रै कुराहरू छन्। सांस्कृतिक उन्नयन र विश्वव्यापी के अरे व्यापी प्रवर्धन, हाम्रो संस्कृतिलाई हामीले विश्वव्यापी तपाईँको चाहिँ पर्यटनको केन्द्रबिन्दु बनाउनुपर्छ है। हामीले यो सांस्कृतिक तपाईँको चाहिँ उन्नयन यसरी गर्नु पऱ्यो कि हाम्रो संस्कृति।